हेलो साथीहरू, सम्पूर्णमा धेरै स्वागत छ। नमस्कार सम्पूर्णलाई। दर्शकबिनमा फेरि पनि अर्को भ्लगमा यहाँहरूलाई स्वागत गर्दछु। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई अर्को भ्लग सुरु गर्न लागिरहेको छु मैले। र आज चाहिँ म चाहिँ अर्को भिरको बाटोबाट म चाहिँ माथि लागिरहेको छु। र यहाँको बाटोको दृश्यहरू र यहाँबाट देखिने सम्पूर्ण दृश्यहरू यहाँलाई देखाउने कोसिस गरिरहेको छु। कृपया हेरेर साथ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। लाइक, कमेन्ट, सब्सक्राइब गरेर। आज चाहिँ म अस्तिको ठाउँभन्दा अलि माथि लेकमा जाँदैछु। अहिले चाहिँ म चाहिँ भिरको बाटोमा रहिरहेको छु। तल देख्न सक्नुहुन्छ, तल चाहिँ देखिरहेको छ मकैबारी हो, जुन ठाउँबाट अस्ति मैले अगाडिको भ्लगमा देखाएको थिएँ यहाँहरूलाई। म चाहिँ पुरै भिरको बाटोमा छु र बाटो चाहिँ एकदम उकालो छ, उकालो। अनि यता जुका पनि धेरै हुन्छ, जुकाले टोकिरहेछ साथीहरू। र म चाहिँ प्राय मेरो भ्लगमा चाहिँ विभिन्न ठाउँमा जाँदाखेरिको दृश्यहरू चाहिँ देखाउने कोसिस गरिरहेको छु म चाहिँ जहिले पनि। हेर्नुहोस्, बाटो चाहिँ यस्तो छ, पुरै भिरबाट बनाएको खोपेर यहाँहरूलाई म देखाउँदैछु। यतातिर चाहिँ यस्तो रहेको छ भिर, भिरमाथि चाहिँ गाउँ रहेको छ। यो भिरको बाटोको म दृश्यहरू देखाउन लागिरहेको छु। यो बाटो चाहिँ यस्तो रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। पुरै भिरमा चाहिँ ढुङ्गा बर्छिनुले खोपेर बनाएको छ यो बाटो चाहिँ। धेरै मर्मत गरेपछि यस्तो छ, पुरै भिरमा बनाएको छ। यस्तै पहिला त धेरै अप्ठ्यारो थियो। यहाँबाट चाहिँ हामी प्राय माथि शेर्पा गाउँबाट आलुको बिउ ल्याउने गर्दछौँ। बाटो अप्ठ्यारो भएको कारणले पहिला धेरै साथीहरू चाहिँ यताबाट लड्नु भएको हुन्छ। यहाँ तल देख्नुभएको मकै बारीको बारी हो। आगुङ साल चाहिँ यसमा कोदो रोपाइ हुन्छ र तल्लो गाउँतिर चाहिँ कोदोको बारी रहेको छ। यसपालि घर छेउमा कोदो बारी परेको छ। यहाँबाट देखिने सम्पूर्ण दृश्यहरूमा यहाँलाई देखाउन गइरहेको छु सरासरी रूपमा। म चाहिँ शेर्पा गाउँमाथि टोलमा निस्किन लागेको छु। साथीहरू, यहाँ म चाहिँ अहिले भारी बिछाउने चौतारीमा आइपुगेको छु। यहाँबाट चाहिँ यस्तो दृश्य देखिन्छ, तलतिर तलको गाउँ देख्न सक्नुहुन्छ। अनि यता पारीतिर चाहिँ यस्तो रहेको छ यो दृश्य, तपाईँहरूले देखिरहनु भएको छ र यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु मैले चाहिँ। हैट साथीहरू, राम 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 राम, जुका हेर्नुहोस् त, आमामामा यति धेरै जुका आउँछ कि टोकेर हैरान पार्छ, टोकेर सत्यानाशै पारिसक्यो चिलाएर। हैट, कति साह्रो जुका हो, हुन त लेकमा पाउने जुका हो, तर पनि अत्यधिक धेरै जुका पाउँछ यता चाहिँ, हैरान बनाउँछ। आज चाहिँ पानी परेको कारणले गर्दाखेरि धेरै नै जुका खुट्टामा आइरहेको छ। है साथीहरू, हाम्रो गाउँतिरको बाटो यस्तै छ। गाउँको उकाली ओह्राली दुःख सुखको बाटो यस्तै छ साथीहरू। हेर्नुहोस्, पर भित्रतिर बाटो रहेको छ, बाटो यो चाहिँ अलि अप्ठ्यारो रहेको छ। हाम्रो गाउँतिरको बाटोको अवस्था चाहिँ यस्तो छ। म चाहिँ यहाँ अर्को गाउँमा आइपुगेको छु। यहाँ गाउँमा निस्किनै लागेको छु। यहाँबाट देखिने सम्पूर्ण दृश्यहरू यहाँलाई देखाइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिर चाहिँ पर इन्को खोला छ अनि यहाँनिर चाहिँ एउटा गाउँ देख्न सक्नुहुन्छ। यो गाउँ चाहिँ अलिकति भूगोलको हिसाबले पछाडिएको छ हरेक क्षेत्रबाट। अहिलेसम्म गाडीहरू पनि पुगेको छैन, गाडीहरूको बाटो आउँदैछ। पर देख्न सक्नुहुन्छ, यहाँ आइपुग्नै लागेको छ, लगभग अब छिटै आइपुग्छ होला। अनि यतातिर चाहिँ यस्तो देख्न सक्नुहुन्छ।